Ambe Steels, जे बन्छ दिगो बन्छ। Pentagon International College, Tinkune, Kathmandu, where excellence prevails. Real, जमघट जहाँ रियल पार्टी प्याक त्यहाँ।
Proud to be associated with कान्तिपुर समाचार।
70 वर्षे उमेर हद र दुई कार्यकालको व्यवस्था हटाउने प्रस्ताव एमाले सचिवालयबाट अनुमोदन। विद्या भण्डारी विधान महाधिवेशनमा भाग लिन नपाउने आज पोलिटब्युरो बैठक। एकपछि अर्को मन्त्रीलाई घुस मोलमोलाइको आरोपले सरकार नै विवादमा। कार्य सम्पादनमा सुधार नआएपछि मन्त्रिपरिषद हेरफेर गर्ने प्रधानमन्त्रीको तयारी। शिक्षा विधेयक अनिश्चयको भूमरीमा मन्त्रीले नै समय नदिएपछि शिक्षा समितिको बैठक बस्नै सकेन। चालु अधिवेशनबाट पारित हुनेमा आशंका। पाकिस्तानको पन्जाव प्रान्तमा भारी वर्षाका कारण एकै दिनमा 63 जनाको मृत्यु। मनसुनी विपदमा परी एक महिनामा 180 को ज्यान गयो। रावलपिन्डीमा सार्वजनिक विदा। र काभा च्याम्पियन्स लिगमा हेल्प नेपाल स्पोर्ट्स क्लबको विजयी सुरुवात। मालदिप्सको दिहिबी सिफाइङ्गी 5 सेटमा पराजित। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। नेकपा एमाले आज सुरु हुने पोलिटब्युरो बैठकमा 70 वर्षे उमेर हद र दुई कार्यकालको सीमा हटाउने प्रस्ताव लैजाने भएको छ। हिजो राति अबेरसम्म चलेको सचिवालय बैठकले एमालेको विधानमा रहेको 70 वर्षे उमेर हद र नेतृत्वका लागि दुई कार्यकालको सीमा हटाउने प्रस्ताव अनुमोदन गरेको हो। यस्तै दशौं राष्ट्रिय महाधिवेशनका प्रतिनिधिले मात्रै भदौमा हुने विधान महाधिवेशनमा भाग लिन पाउने व्यवस्था गर्ने निर्णयमा पनि बैठकले सहमति गरेको छ। यसले पूर्व एमाले उपाध्यक्ष विद्या भण्डारी विधान महाधिवेशनमा सहभागी हुने सम्भावनालाई रोकेको छ। हिजो दिउँसोदेखि ललितपुरको च्यासल स्थित पार्टी कार्यालयमा चलेको सचिवालय बैठक राति अबेरसम्म जारी थियो। करिब 10 घण्टा बसेको सचिवालय बैठकमा विधान संशोधन प्रस्तावमाथि सबै सदस्यले धारणा राखेपछि अध्यक्ष केपी शर्मा ओलीले प्रस्तावित विधानमा आफ्नो राय राख्नु भएको थियो। बैठकले वरिष्ठ उपाध्यक्ष पद नै हटाउने र पदाधिकारीको संख्या समेत घटाउने तयारी समेत गरेको छ। बैठकमा आगामी भदौ 20 देखि 22 गतेसम्म हुने दोस्रो विधान महाधिवेशनमा पेश गर्ने विधान संशोधनको प्रस्तावमा छलफल भएको हो। विधान संशोधन प्रस्तावमा केन्द्रीय पदाधिकारीको संख्या घटाउने र वरिष्ठ उपाध्यक्ष पद नराख्ने उल्लेख छ। एमालेमा अहिले अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष, महासचिव, उपमहासचिव र सचिव गरी 19 जना पदाधिकारी छन्। केन्द्रीय पदाधिकारी 15 जना हुने गरी विधान संशोधन गर्न पनि नेताहरू सहमत भएका छन्। उपाध्यक्ष विष्णु पौडेलले पेश गरेको विधान संशोधन प्रस्तावमा 11 सदस्यीय पदाधिकारी प्रस्ताव गरे पनि छलफलका क्रममा 15 सदस्य बनाउन सहमति जुटेको हो। विधान संशोधन प्रस्तावमाथि पोलिट ब्युरो र केन्द्रीय कमिटिमा छलफल हुनेछ। त्यसपछि भदौ 20 गतेदेखि बस्ने विधान महाधिवेशनले उक्त प्रस्ताव पारित भएपछि 11औं महाधिवेशनबाट कार्यान्वयनमा आउने बताइएको छ। यसैबीच आज एमालेको पोलिट ब्युरो बैठक दिउँसो 1 बजे बस्ने तय भएको छ। राति अबेरसम्म सचिवालय बैठक चलेकाले आजको पोलिट ब्युरो बैठक 2 घण्टा पछि सारिएको हो। सचिवालय बैठकमा विद्या भण्डारीले पार्टी सदस्यता नवीकरण गरेर पार्टी राजनीतिमा फर्किएको घोषणा गरेको विषयमा समेत छलफल भएको थियो। यही विषयले अध्यक्ष ओलीसँग अन्य नेताहरूको नोकझोक भएका खबरहरू पनि बाहिरिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक प्रशासन सुधार गर्ने उद्देश्यले गत वर्ष मन्त्रीहरू र मुख्य सचिवसँग गरेको कार्य सम्पादन सम्झौता कागजमै सीमित भएको छ। मन्त्री तथा सचिवहरूलाई जवाफदेही बनाउन सम्झौता गरिए पनि यसप्रति कोही जवाफदेही देखिएनन्, न त कमजोर कार्य सम्पादन गर्नेहरूलाई कारबाही नै भए। सत्तारूढ नेपाली कङ्ग्रेसको केन्द्रीय समिति बैठकमा सरकारको काम कारबाही प्रभावकारी नभएको भन्दै चर्को आलोचना हुने गरे पनि नेताहरू नै नाजवाफ हुने गरेका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले 2082 भदौ 20 गते प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा मन्त्रीहरू र मुख्य सचिवसँग कार्य सम्पादन सम्झौता गर्नुभएको थियो। प्रधानमन्त्री ओलीले सरकार गठनको 100 दिन अर्थात् 2081 कार्तिक 6 गतेसम्म गर्नुपर्ने प्रमुख काम र उपलब्धि तथा दोस्रो 100 दिन 2081 माघ 17 गतेसम्म गर्नुपर्ने काम र उपलब्धिबारे मन्त्री र मुख्य सचिवसँग कार्य सम्पादन सम्झौता गर्नुभयो। यसैगरी आर्थिक वर्ष 2081-82 को बाँकी अवधिमा गर्नुपर्ने काम र उपलब्धिका विषयमा पनि ओलीले मन्त्रीहरूसँग सम्झौता गर्नुभएको थियो, जसमा सुरु गरिएका पूर्वाधार निर्माण तथा सेवा प्रवाह सुधारका विषय समेटिएका थिए। सम्झौताको प्रतिवेदन त आयो, तर कमजोर कार्य सम्पादन हुनेहरूलाई न त कारबाही नै गरियो न सुधारका लागि सचेत।
वन तथा वातावरण मन्त्रालय यहाँलाई थाहै छ, प्राविधिक मन्त्रालय हो, यसले धेरै कामहरू गर्नुपर्ने हुन्छ र त्यो भएको हुनाले तर कार्य सम्पादन मूल्याङ्कन र सम्झौताका आधारमा हामीले गरेका कामहरूमा हामीले 100% त गर्न सकिएको छैन, यो नसकिने नै रहेछ। तर हामीले गर्न सक्ने जति मेहनतका साथ गरेका छौँ र हामीले सम्माननीय प्रधानमन्त्रीसँग गरेको कार्य सम्पादन मूल्याङ्कनमा हाम्रो मन्त्रालयले राम्रो मेहनत गरेको।
गत पुससम्मको प्रगति विवरणमा प्रधानमन्त्रीकै कार्यालय नै कार्य सम्पादनमा कमजोर देखियो। प्रधानमन्त्री कार्यालय र अन्य 12वटा मन्त्रालयले न्यूनतम 35% पनि काम गर्न सकेनन्। कार्य सम्पादनमा कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले 100% अङ्क ल्याउँदा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले 80.55 अङ्क प्राप्त गर्यो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल सबैभन्दा कमजोर देखिनुभयो। उहाँले 100मा जम्मा 7.9% अङ्क प्राप्त गर्नुभयो।
सुरुमा चाहिँ हाम्रो अलिक पर्फर्मेन्स चाहिँ कम हो कि जस्तो पनि देखिएको थियो, तर हामीले त्यसलाई सुधार्दै लग्यौँ, सुधार्दै लग्यौँ र कामहरू चाहिँ हामीले जे टार्गेट तोकेका थियौँ अथवा जे चाहिँ माइलस्टोन हामीले तोकेका थियौँ ती माइलस्टोनहरू पुरा गर्दै गयौँ र अहिले समग्रमा वर्ष दिनको मूल्याङ्कन गर्दाखेरि चाहिँ हाम्रो विकासीय मन्त्रालयहरू मध्येको सायद सबैभन्दा धेरै हो कि अथवा अरू मन्त्रालयको हामीले सुनेको छैन, 76.41% हाम्रो पुँजीगत खर्चको रिपोर्ट अर्थ मन्त्रालयले हामीलाई दिएको छ। त्यसले गर्दाखेरि खर्चको हिसाबले यदि त्यो भयो भनेदेखि स्वाभाविक रूपले काम पनि भए, काम नभए त खर्च त हुँदैन।
मन्त्रीहरूले तोकिएको मापदण्डमा न्यून अङ्क प्राप्त गर्दा समेत प्रधानमन्त्रीले दण्ड र कारबाहीको प्रक्रिया अघि बढाउन रुचि देखाउनु भएन, जसले गर्दा सरकारका मन्त्रीहरूको कार्यशैलीप्रति विपक्षी दलसहित सत्तारूढ नेपाली काङ्ग्रेसका नेताहरूले समेत सदा आलोचना गरिरहे। नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा सरकारको काम कारबाही प्रभावकारी नभएको भन्दै चर्को आलोचना हुँदै आए पनि नेताहरू नाजवाब छन्।
अब 100% डिफेन्स गर्ने अवस्थामा चाहिँ म चाहिँ छैन है व्यक्तिगत, किनभने जति हाम्रो जुन अपेक्षा गरिएको थियो सबै मन्त्रालयको आफ्नो अब बजेटको हिसाबले पनि हेर्न सकिन्छ हैन, पुँजीगत खर्चको हिसाबले पनि हेर्न सकिन्छ। तर ओभरअल एज अ सांसद हेर्दाखेरि चाहिँ मैले 100% चाहिँ सबै मन्त्रालयले गरेको अवस्था छैन, किनकि बजेटको एक्सपेन्डिचरको हिसाबले हेर्दा बजेटै खर्च हुँदैन भने त्यो मन्त्रालयले चाहिँ 100% काम गरेको चाहिँ म मान्दिनँ, किनभने विकासको लागि बजेट चाहिन्छ। हेर्नुहोस् होइन, चालु खर्चलाई मात्रै मानेर भएन होइन, तलब भत्ता खुवायो भनेर ल चालु खर्चको सबै बजेट खर्च भयो र यो पूर्ण कार्य सम्पादन भयो भनेर त्यसलाई चाहिँ हामीले हेर्ने मापदण्ड त्यो चाहिँ होइन।
प्रधानमन्त्री ओलीले अघिल्ला कार्यकालमा समेत मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गर्नुभएको थियो। त्यही सिको गर्दै तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले पनि 2080 साउन 25मा सबै मन्त्रीहरूसँग एक वर्षका लागि कार्य सम्पादन सम्झौता गर्नुभयो। त्यसपछि ओलीले पुनः कार्य सम्पादनको परम्परा निर्वाह गर्नुभयो। तर व्यवहारमा न सार्वजनिक प्रशासनमा सुधार भएको छ न मन्त्रीको काम गर्ने शैली।
पोखरामा 50 वर्षभन्दा पुरानो जग्गा विवाद फेरि बल्झिएको छ। 2031 सालमा अदालतले गरेको फैसला देखाएर हकदार खडा गर्दै बिचौलिया सक्रिय भएपछि पोखरा 16 द्वीपको 135 रोपनी जग्गाको विवाद चर्चामा आएको हो। जग्गा हत्याउन सक्रिय बिचौलियासँग मोलमोलाई गरेको अडियो बाहिरिएपछि राजकुमार गुप्ताले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीबाट राजीनामा दिनु पर्यो भने भूमि व्यवस्था मन्त्रीमाथि पनि प्रश्न उठेको छ।
राणाहरूले वीरताको रूपमा पाएको यो जग्गा 1979 सालमा रुद्र शमशेरले दुई छोरी लोकदिव्याश्वरी र दुर्गादेवीका नाममा गरिदिएको तथ्य भेटिन्छ। 2016 सालमा वीरता उन्मूलन भयो, तर यो जग्गा राणा परिवारले रैकारमा परिणत गर्नुपर्ने व्यवस्था भए पनि गरेको देखिँदैन। 2017 सालमा मुस्ताङबाट पोखरा झरेका थकाली समुदायले सुन्तला खेती गर्न राणा परिवारसँग जग्गा किनेर बस्ती बसाले। राणा परिवारले जग्गा थकालीलाई दिएपछि 2031 सालमा लोकदिव्येश्वरी र दुर्गादेवीले माइती परिवारका 6 जनालाई विपक्षी बनाएर जालसाजी र लिखित बदरको मुद्दा हाले। सो मुद्दामा तत्कालीन जिल्ला, अञ्चल र पश्चिमाञ्चल गरी तीनवटै अदालतले दुर्गादेवी र लोकदिव्येश्वरीका नाममा नक्सा नम्बर 25, 26 र 28 को जग्गा कायम हुने फैसला गर्यो। तर फैसला अनुरूप जग्गा फिर्ता भएन। त्यसको फाइदा उठाउँदै 2032 सालमा हकभोग गरेका थकालीले 2033मा नापी आएपछि आफ्नै नाममा लाल पूर्जा निकालेर किनबेच गरिरहेका छन्। 2059मा नयाँ नापी भएको यो जग्गामा अहिले विभिन्न व्यक्तिले किनेर झन्डै 150 घर बनाइसकेका छन् भने बाँकीमा लिचीको बगैँचा छ। त्यही जग्गामा अहिले दुर्गादेवीका नाति पुस्ताले हकदाबी गरेका हुन्।
जिल्ला अदालत, गण्डकी अञ्चल अदालत, उच्च अदालत र पुनरावेदन अदालतमा जताततैबाट फैसला भएर आएछ कि 25, 26, 28 भन्ने नक्सा नम्बर दुर्गादेवी शाहको हकमा कायम हुने भनेर फैसला नै छ। न कानुन अनुसार जान पर्यो क्या। कानुनले जब अदालतले भनेको चिज जुन छ त्यसलाई कानुनमा ल्याउनु पर्यो।
लिजीघारी विषयमा अब यो मुद्दा लड्दै गरेको फैसला हुँदै गरेको चिजमा चाहिँ यो इन्द्र गौचनको थकालीहरूले यो जग्गा पूर्जा कसरी बनायो त्यसको चाहिँ सत्यता छानबिन होस् र हामीलाई भन्दा दुर्गादेवी शाहलाई जुन अदालतले फैसला गरेको छ अब त्यसको चाहिँ कार्यान्वयन हुने कि नहुने।
2031 सालको अदालतको फैसला अनुसार स्वर्गीय दुर्गादेवीका दर सन्तानका नाममा जग्गा फिर्ता ल्याउने भन्दै विभिन्न व्यक्तिसँग पैसा उठाएर कर्मचारीलाई दबाब दिने, मन्त्री र नेताहरूसँगको सम्बन्ध देखाएर शक्तिको दुरुपयोग गर्ने समूहको नेतृत्व सुजन लामाले गरेको देखिन्छ। बिचौलिया सुजनकै सक्रियतामा 2080 माघ 24 गते फैसला कार्यान्वयनको माग गर्दै दुर्गादेवीका नाति पुस्ताले मालपोत कार्यालय कास्कीमा निवेदन बुझाएका थिए। मालपोतमा निवेदन दिएकै दिन उक्त जग्गा दर्ता भए बापत बिचौलियाले 67% र खडा गरिएका हकदारले 33% पाउने गरी वडा कार्यालयमा दर्ता करारनामा कागज भेटिएको छ।
असम्बन्धित साथीहरू चाहिँ यो जग्गाको कारोबार टुङ्ग्याउने मिलाउने सम्मका कुराहरूमा त्यो चाहिँ उहाँको चाहिँ जग्गाधनी, जो जग्गाधनी हुनुहुन्छ जग्गाधनीसँग समन्वय गरेर प्रतिशतका हिसाबले बाँडफाँड गर्नेसम्म गरेर एउटा कागज गरेर वडा कार्यालयमा प्रमाणित गर्न आएको अवस्थाबाट हामीलाई चाहिँ चिसो पस्यो। चिसो पसिसकेपछि अनि त्यो कागज चाहिँ हामीले प्रमाणित गरेनौँ। अहिले उहाँले चाहिँ प्रमाणित कागजात हो भनेर लिएर हिँडिराख्नु भएको छ। त्यो दिन नगरसभाको दिन थियो। नगरसभाको दिन भएको हुनाले म वडामा थिइनँ।
भूमि सुधार व्यवस्था तथा सहकारी मन्त्रालयले पनि फैसला कार्यान्वयन गर्न भूमि व्यवस्था विभाग हुँदै मालपोत कार्यालय कास्कीलाई 2080 जेठ 12 गते पत्र पठाएको देखिन्छ। 4 दशक अघिको फैसला देखाउँदै बिचौलियाले जग्गा हत्याउन चलखेल गरेको अडियो बाहिरिएपछि लालपूर्जा लिएर बसेका हालका जग्गाधनीमा भने त्रास छ।
पूर्जा त 100% क्लिन छ के, हामीहरूमा त्यो 32 सालकोमा नि क्लिन छ होइन। त्यसपछि अब अस्ति 59 सालमा हाल सापीमा पनि क्लिन छ। टिल the अहिलेसम्म पनि शाहले चाहिँ विरोध गरेको मेरो जग्गा भन्ने चाहिँ अहिले यही काण्ड बाहेक चाहिँ अरू छैन।
अर्काको जग्गालाई, नम्बरी जग्गा, लाल पूर्जा भएको जग्गालाई सरकारी जग्गा भन्ने, मुद्दा परेको छ भन्ने तर्साउने, अनि चाहिँ बिचौलिया र यो दलाल भूमाफियाहरू नेता मन्त्रीहरू मिलेर अर्काको जग्गा हडप्ने मिल्छ?
जग्गा हत्याउन हकदार खोज्ने, जिल्ला भूमि समस्या समाधान आयोगमा अनुकूलका व्यक्ति ल्याउने प्रयास, मालपोतका कर्मचारी सरुवा थमौती गर्न मन्त्रीसँग बिचौलिएका मोलमोलाई गरिएको तथ्य बाहिर आइसक्दा पनि सरकार भने मौन छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले घुस काण्डमा आफ्नो संलग्नता नकार्नु भएको छ। सिंहदरबारमा पत्रकार सम्मेलन गरी मन्त्री अधिकारीले घुस प्रकरणमा आफ्नो अडियो आफ्नो नभएको भन्दै बचाउ गर्नुभयो। मन्त्रालयमा आएका बिचौलियाको काम नगर्दा चरित्र हत्या भएको मन्त्रीको दावी थियो।
कर्मचारीहरू हाम्रो मन्त्रालय नसारेर अर्को मन्त्रालय तानिदिने क्रम पनि छ। त्यो वास्तवमा निवेदन दिएर तान्ने हो, तर अब कसरी उहाँहरूले जानुभएको छ त्यो उहाँहरूको कुरो हो। ती कुराहरू पनि छन्। त्यसकारणले यहाँ कतिपय कुराहरू पोखराको मालपोत अधिकृतका कुराहरू पनि आएका छन्, हैन। अब हामी नियमित गर्ने प्रक्रियामा मालपोतका अधिकृतहरूलाई सार्ने क्रममा सार्ने ल्याउने क्रमहरू हुन्छ। अब यहाँ के कुराहरू प्रसङ्ग जोडिएको छ भनेदेखि यदि अब मन्त्रीले भ्रष्टाचार गर्यो, लो खायो भनेर भनेको छ त अडियोमा विभिन्न कुराहरू तपाईँहरूले सुन्नुभएको छ। अनि अहिले मन्त्री भएन भनेर अब मेरो छोरालाई पनि जोड्ने काम त्यहाँ भएको रहेछ। त्यति भएन भनेर जाँड खाएको मान्छेलाई चाहिँ ल तैँले भन् कि भन्, पाए कि पाएन, मैले यस्तो पठाएको छु भन्ने कुराहरू समेत गरिएको छ। यो चाहिँ शुद्ध चरित्र हत्या गर्ने प्रयास हो।
घुस मोलमोलाई प्रकरणपछि राजीनामा दिएका पूर्व सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले आफूलाई समेत मुछेको विषयमा जानकार नभएको भन्दै मन्त्री अधिकारी पन्छिनु भएको थियो। यसैगरी नेकपा एमाले आज सुरु हुने पोलिट ब्युरो बैठकमा 70 वर्षे उमेर हद र दुई कार्यकालको सीमा हटाउने प्रस्ताव लैजाने भएको छ। हिजो राति अबेरसम्म चलेको सचिवालय बैठकले एमालेको विधानमा रहेको 70 वर्षे उमेर हद र नेतृत्वका लागि दुई कार्यकालको सीमा हटाउने प्रस्ताव अनुमोदन गरेको हो। यस विषयमा थप जानकारी दिन हाम्रा संवाददाता दशरथ राई हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। दशरथजी, हिजोको सचिवालय बैठकले विशेष गरी के के निर्णय गर्यो?
हजुर, हिजो दिउँसो 2 बजेदेखि बसेको सचिवालयको बैठक झन्डै 9-10 घन्टासम्म राति अबेरसम्म चलेको थियो। त्यो बैठकले मूलत विशेष गरी यो दोस्रो विधान महाधिवेशनको दस्तावेजमाथि चाहिँ छलफल गरेको थियो। त्यो महत्त्वपूर्ण दस्तावेजमाथि उपाध्यक्ष विष्णु पौडेलले पेश गर्नुभएको विधान संशोधन प्रस्तावमाथि नेताहरूले धारणा राख्नु भएको थियो, आफ्नो धारणा राख्नु भएको थियो। मूलत 3-4वटा विषय चाहिँ महत्त्वपूर्ण निर्णय गरेको छ हिजोको बैठकले। 70 वर्ष उमेर हदलाई जुन स्थगन गरिएको थियो त्यो स्थगनलाई चाहिँ फुकुवा गरेको छ भने अर्को महत्त्वपूर्ण निर्णय भनेको चाहिँ पदाधिकारी, त्यसमा पनि पार्टी अध्यक्ष दुई कार्यकाल उठ्न हुन्छ कि हुँदैन भन्ने विषय चाहिँ यस अघि पनि केन्द्रीय कमिटी र दशौं महाधिवेशनको पूर्व सन्ध्यामा चाहिँ चितवनमा भएको दशौं महाधिवेशनको पूर्व सन्ध्यामा केन्द्रीय कमिटीले चाहिँ अनुमोदन गरेको, तर संस्थापन विपक्षका नेताहरूले चाहिँ त्यो अनुमोदन नभएको भन्ने जुन विवाद सतहमा देखिरहेको थियो, त्यो विवादलाई पनि अब दुई कार्यकाल पनि नरहने गरी 70 वर्ष उमेर हद र दुई कार्यकाल नरहने गरी चाहिँ विधान संशोधन प्रस्ताव चाहिँ हिजोको सचिवालय बैठकले अनुमोदन गरेको छ भने त्यो सचिवालयको बैठकको
आज बस्ने पोलिट ब्युरो बैठकमा चाहिँ के के प्रस्ताव लाने चाहिँ निर्णय गरेको छ सचिवालयले?
मैले यही भन्दैछु तपाईँलाई, जुन त्यो 70 वर्ष उमेर हद छ, त्यो उमेर हद र दुई कार्यकाल चाहिँ हिजोको सचिवालय बैठकले हटाइसकेको अवस्था छ। त्यो विधान संशोधन प्रस्ताव मार्फत चाहिँ जुन विष्णु पौडेलले चाहिँ संशोधन प्रस्ताव पेश गर्नुभएको थियो हिजो सचिवालयको बैठकमा, आज 1 बजे दिउँसो 1 बजे पार्टी कार्यालयमा बस्ने पोलिटब्युरो बैठकमा त्यो प्रस्ताव लानेछ भने त्यो प्रस्ताव नै 5 गते, यही साउन 5 गते बस्ने केन्द्रीय कमिटीको बैठकमा लानेछ र त्यो केन्द्रीय कमिटीको बैठकले पारित गरिसकेपछि भदौ 5 गतेसम्मको लागि चाहिँ यो विषयमा छलफलको लागि चाहिँ तल्लो स्तरसम्म चाहिँ पठाउने र फर्काएर ल्याइसकेपछि चाहिँ भदौ 20देखि 22सम्म हुने गोदावरीमा हुने एमालेको विधान संशोधन प्रस्ताव चाहिँ त्यो विधान महाधिवेशनको दोस्रो महाधिवेशनको सम्मेलनमा चाहिँ पेश गर्ने चाहिँ तयारी गरिरहेको छ भने अर्को महत्त्वपूर्ण कुरा चाहिँ विद्या भण्डारी जुन एमालेको पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ, दुई कार्यकाल राष्ट्रपति पनि उहाँले को पनि भूमिका उहाँले निर्वाह गरिसक्नु भएको छ। उहाँले केही असार 14 गते नै एउटा सार्वजनिक कार्यक्रममा चाहिँ म एमालेको सक्रिय राजनीतिमा फर्किएको र त्यसका लागि चाहिँ पार्टी सदस्य नवीकरण गरिसक्यो भनेर जुन उहाँले चाहिँ सार्वजनिक गर्नुभएको थियो र एमाले मलाई कुन स्पेस दिन्छ भनेर उहाँ प्रतीक्षामा हुनुहुन्थ्यो भने त्यो विधान महाधिवेशनको प्रावधान अनुसार चाहिँ उहाँ दशौं महाधिवेशनमा प्रतिनिधि चयन नभएको र सहभागी नभएको हुनाले चाहिँ उहाँ चाहिँ सहभागी नहुने, हुन नपाउने भन्ने चाहिँ हिजो सचिवालय बैठकले निर्णय गरेको छ। यद्यपि यो निर्णय चाहिँ केन्द्रीय कमिटीबाट अनुमोदन हुन अझै पनि बाँकी रहेको छ। यो हिसाबले हेर्दाखेरि अहिले जुन सतहमा छलफलहरू बहसहरू चलिरहेको अवस्था छ, विद्या भण्डारी चाहिँ विधान महाधिवेशनकोमा प्रतिनिधि भएर उपस्थित हुन सक्ने कि नसक्ने भन्ने प्रावधान छ। एक हदसम्म संस्थापनले यो निर्णय गरेर चाहिँ उहाँलाई राजनीतिमा आउनको लागि चाहिँ बाटो बन्द गरिदिएको छ अवस्था छ।
दशरथजी, हिजोको सचिवालय बैठकमा चाहिँ अध्यक्ष ओली र केही अन्य नेताहरू बीच चाहिँ एउटा नोकझोकको अवस्था पनि थियो भन्ने खबरहरू बाहिरिएका छन्, यहाँसँग के सूचना छ?
मुख्यतः आज बिहान मैले केही नेताहरूसँग टेलिफोनमा सम्पर्क गरेको थिएँ। ती नेताहरूका भनाइअनुसार यही नोकझोकका कारण यो केन्द्रीय कमिटीमा जुन प्रस्ताव लानेछ विधान संशोधन प्रस्तावको, त्यो प्रस्तावमाथि जुन उपाध्यक्ष विष्णु पौडेलले चाहिँ प्रस्ताव गर्नुभएको प्रस्ताव संशोधन विधान प्रस्ताव थियो, हिजो खाका मात्र प्रस्तुत गर्नुभएको हो। उहाँले चाहिँ 19 सदस्य जुन 19 सदस्य पदाधिकारी चाहिँ छ एमाले भित्र, त्यो पदाधिकारीको सङ्ख्या चाहिँ घटाएर 15 सदस्यमा झार्नु भएको छ भने वरिष्ठ उपाध्यक्षको पद राखिएको छैन भने, हटाइएको छ भने अन्य पदहरू पनि कति पद रहने, उपाध्यक्ष कति सङ्ख्या रहने, महासचिव 1 रहने, अध्यक्ष 1 रहने, उपमहासचिव, सचिव कति रहने भन्ने अहिले पनि विवादका कारण चाहिँ त्यो निर्कल हुन सकिरहेको अवस्था छैन। त्यो पोलिट ब्युरो र केन्द्रीय कमिटीबाटै टुङ्गो लगाउने भनेर चाहिँ मलाई नेताहरूले जानकारी दिनुभएको थियो भने त्यो बैठकमा मुख्यतः वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको जुन पद उहाँलाई दशौं महाधिवेशनमा क्रिएट गरिएको थियो त्यो पद नै हटाउने भइसकेपछि त्यो विषयलाई लिएर धेरै नेताहरूबिच चाहिँ चर्काचर्की भएको चाहिँ मैले नेताहरूसँगको कुराकानीमा उहाँले बताउनु भएको थियो। मुख्यतः ईश्वर पोखरेल वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। ईश्वर पोखरेल र अध्यक्ष ओलीबीच यी विषयमा चाहिँ केही बेर चर्काचर्की भएको र ईश्वर पोखरेलले चाहिँ विधि र प्रक्रिया अनुसार चाहिँ पार्टी अध्यक्ष अघि नबढेको र उहाँले चाहिँ सही नेतृत्व दिन नसकेको हुनाले अब चाहिँ उहाँले त्यो अध्यक्षको पद चाहिँ दोहोऱ्याउन नहुने विषय चाहिँ उहाँले उठाउनु भएको थियो भने अध्यक्ष ओलीले चाहिँ त्यसमा चाहिँ छोटो प्रतिक्रिया दिएर चाहिँ होइन, अहिलेको अवस्थामा नेकपा एमाले र समग्र राजनीतिक नेतृत्व गर्नुपर्ने, देशको परिस्थितिलाई नेतृत्व गर्नुपर्ने भएको हुनाले आफ्नै नेतृत्व चाहिँ 11औं महाधिवेशनमा पनि हुने चाहिँ उहाँले चाहिँ मौन स्वीकृति दिनुभएको थियो। यो विषयमा चाहिँ अन्य नेताहरूले पनि चाहिँ आफ्ना आफ्ना धारणाहरू राख्नु भएको थियो भने मुख्यतः यो अहिले सत्तामा आएको पूर्व राष्ट्रपति विद्या भण्डारीको विषयमा पनि अध्यक्ष, पार्टी अध्यक्ष अथवा प्रधानमन्त्री केपी शर्मा ओली आफैले चाहिँ यो विषय चाहिँ सचिवालय बैठकमा चाहिँ प्रवेश गराउनु भएको छ। सचिवालय बैठकमा प्रवेश गराउँदाखेरि उहाँले चाहिँ अलिकति विद्यादेवी भण्डारी जुन हिसाबले हिजो राष्ट्रपति बनाइयो त्यो मूल्य मान्यता अनुसार चाहिँ उहाँ फर्कँदाखेरि चाहिँ पार्टीलाई नै, पद्धतिलाई नै, सो एज ए होल यो हाम्रो राजनीतिको प्रोसेस छ त्यसलाई नै असर गर्छ कि भन्ने विषयमा चाहिँ उहाँले अलिकति आफ्ना विचारहरू राख्नु भएको थियो। यद्यपि त्यो विषय चाहिँ पार्टीले उचित समयमा चाहिँ निर्णय गरेर अघि बढ्नुपर्छ भन्ने चाहिँ उहाँको भनाइरहेको चाहिँ एक नेताले मलाई जानकारी दिनुभएको थियो।
हुन्छ दशरथजी, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता दशरथ राई। एमालेको हिजो अबेर रातिसम्म भएको सचिवालय बैठकमा भएका छलफल निर्णयबारे जानकारी गराउँदै र आज एमालेको पोलिट ब्युरो बैठक दिउँसो 1 बजे बस्दैछ। अब अर्को प्रसङ्ग। सरकार गठनको एक वर्ष भइसक्दा पनि मन्त्रीहरूको कार्य सम्पादनप्रति प्रधानमन्त्री केपी शर्मा ओली नै असन्तुष्ट हुनुहुन्छ। त्यसमाथि एकपछि अर्को मन्त्री विवादमा मुछिँदा सरकारमाथिको विश्वसनीयतामै प्रश्न उठ्न थालेको छ। सत्तारूढ प्रमुख घटक नेपाली कङ्ग्रेसमा सुरुदेखि नै सरकारको कामलाई लिएर असन्तुष्टि छताछुल्ल छ। अहिले नेकपा एमाले भित्र पनि मन्त्रीहरूको कामलाई लिएर असन्तुष्टि बढेको छ। यही बीचमा कङ्ग्रेससँग एमालेको छलफललाई तीव्रता दिएको छ। यसले गठबन्धन दलहरूको मन्त्रीपरिषदमा हेरफेर गर्न लागेको सङ्केत देखाएको छ। के प्रधानमन्त्रीले मन्त्रीपरिषदमा फेरबदल गर्न लाग्नु भएको हो? दीपक आचार्यको रिपोर्ट।
सरकार गठनको एक वर्ष पूरा भएकै समयमा प्रधानमन्त्री केपी ओलीमाथि दबाव बढेको छ। एकपछि अर्को मन्त्री विवादमा मुछिएका छन्। मन्त्रीहरूले सफलताको सूची सार्वजनिक गरिरहँदा नागरिक भने सरकारमा रहेका मन्त्रीहरूको कामप्रति सन्तुष्ट छैनन्। सत्तारूढ दलहरू एमाले र काङ्ग्रेसभित्रै मन्त्रीहरूको कामलाई लिएर असन्तुष्टि बढेको छ। उसो त सरकारको नेतृत्व लिएपछि मन्त्रीपरिषदको पहिलो बैठकमै प्रधानमन्त्री केपी शर्मा ओलीले परिणाम देखिने गरी काम गर्न निर्देशन दिनुभएको थियो। दुई ठूला दल मिलेर गठन भएको झन्डै 2/3 बहुमतको सरकारलाई सामान्य अवस्थामा जसरी काम गर्ने छुट नभएकाले पनि प्रधानमन्त्री ओलीले मन्त्रीहरूलाई डेडलाइन नै तोकेर एक महिनाभित्र केही न केही गरेर देखाउन, 3 महिनाभित्र महसुस हुने गरी काम गर्न र 6 महिनाभित्र के के काम गरिँदैछ भन्ने खाका बनाउन पनि भन्नुभएको थियो। तर सरकार गठनको एक वर्ष बितिसक्दा पनि जनताले आशा गरे अनुसारको काम भएको छैन। भ्रष्टाचारीको अनुहार नहेर्ने र कर्मचारीलाई समेत फायर गर्नुपर्ने स्थिति आउन सक्ने चेतावनी दिने गरेका प्रधानमन्त्री ओली अहिले आफ्नै मन्त्री घुस लेनदेन काण्डमा परेपछि झन अप्ठ्यारोमा पर्नु भएको छ। एकजना मन्त्रीले राजीनामा नै दिइसकेका छन् भने अर्का एक मन्त्रीमाथि पनि त्यस्तै आरोप छ। यसले प्रधानमन्त्री स्वयं विवादको घेरामा तानिनु भएको छ। केही मन्त्री घुस काण्डमा मुछिने र अरूले पनि सोचे जस्तो परिणाम दिन नसकेकाले प्रधानमन्त्री ओली मन्त्रिपरिषद नै पुनर्गठन गर्ने अवस्थामा पुग्नु भएको हो। घुस लेनदेनको अडियो सार्वजनिक भएको विषयमा प्रतिरक्षामा उभिएका भूमि व्यवस्था मन्त्री बलराम अधिकारी स्वयं मन्त्रिपरिषद पुनर्गठन हुन लागेको बताउनुहुन्छ।
एक वर्षपछि मन्त्रीमण्डल पुनर्गठन हुने सहमति नै हो, सहमतिको आधारमा पुनर्गठन हुनेवालै छ होइन। अब त्यो हुँदाखेरि को हुन्छन् को हुँदैनन्, सबै हुन्छन् कि त्यो एउटा पाटो हो कि मन्त्री सधैँ रहन्छ रहन्न होइन, जबसम्म जहिलेसम्म रहन्छ त्यति बेलासम्म त्यो मन्त्रालयको र आफूलाई परेको जिम्मेवारीलाई जिम्मेवारीपूर्वक तपाईँहरूले निर्वाह गर्ने हो।
सरकार।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। सरकार गठनको एक वर्ष नाग्यो, सरकारमा रहेका मन्त्रीहरूको वर्ष दिनको काम कस्तो लाग्यो?
मन्त्री हुनुहुन्छ, उहाँहरूबाट राम्रो काम मैले भएको देखेको छैन। खालि भ्रष्टाचार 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 बाहेकका कुराहरू देखिँदैन र सुनिँदैन पनि।
सरकार चाहिँ पूर्ण रूपमा भ्रष्टाचारमा लुप्त छ। अहिले भर्खरै चाहिँ भ्रष्टाचारको आरोपमा राजकुमार गुप्ता मन्त्री राजीनामा दिएका छन्। सुशासन कायम गर्न सकेको छैन सरकारले, भ्रष्टाचार नियन्त्रण गर्न सकेको छैन।
मन्त्रीदेखि कर्मचारीसम्म सबै घुसखोरै छन्। त्यही भएर नराम्रो काम गरिरहेछन्, राम्रो काम केही गरेकै छैन।
सुरुङ मार्ग बनाउने यो एउटा राम्रो काम छ। त्यस्तै गरी सुशासनको लागि प्रयास भएको छ भने अझ युवाहरूलाई चाहिँ स्वरोजगार दिलाएर देशमै राख्न पाए अझ राम्रो हुने थियो।
वास्तवमा लिएर आएको यो जुन कार्यक्रम छ यो एकदम साह्रो एकदम उल्लेखनीय छ। म स्वास्थ्य मन्त्रीलाई धन्यवाद पनि दिन चाहन्छु। र यो पछिल्लो समय थोरै यो स्वास्थ्य बिमामा थोरै चाहिँ आलोचनाहरू बढी भएको बेला यसलाई संशोधित गरी सहजीकरण गर्ने कुरामा राज्यले सोच्नुपर्ने चाहिँ रहेछ।
जनताले महसुस गर्ने खालका केही राम्रा कामहरू चाहिँ सरकारले गरेको जस्तो मलाई लाग्दैन भने नराम्रा कामहरूको त फेरिस्त धेरै छ। त्यसमध्ये अब अहिले भ्रष्टाचारीहरूलाई बचाउनको लागि एकदमै लागि परेको सरकार हो यो।
खेलकुद क्षेत्रमा यो वर्ष गत वर्षभन्दा पनि डबल 6 अर्ब जति खेलकुद बजेट छुट्टिएको छ। यो अति सरकारले गरेको अति राम्रो कार्यमा पर्दछ।
अब नेपालबाट धेरै युवाहरू वैदेशिक रोजगारको लागि बाहिर गइरहेको छ र शिक्षाको लागि पनि बाहिर नै रोजेको छ। यसको लागि नेपालमै केही यसको अवसरहरू राम्रो नगरेको त्यस्तै त्यो एउटा भयो।
हालै तपाईँको चाहिँ कृतिपुरमा बनिरहेको चाहिँ कृतिपुर अन्तर्राष्ट्रिय स्टेडियम छ जुन, त्यो चाहिँ नेपाल सरकारले अति नै राम्रो गरेको जस्तो लाग्छ। किन भन्दाखेरि हाम्रो देशमा चाहिँ युवाहरूको चाहिँ जुन चाहिँ प्रस्तुति छ क्रिकेटमा पनि, एउटा क्रिकेटले गर्दा पनि देशलाई चिनाउने जुन पक्षहरू छ त्यो चाहिँ नेपाल सरकारले गर्दाखेरि अब चिनिने चाहिँ भएको जस्तो लाग्छ। अनि अर्को राम्रो कुरा भनेको चाहिँ नेपालभरि तपाईँको चाहिँ 200वटा जुन आकाशे पुलको जुन चाहिँ योजनाहरू छ त्यो पनि एकदम राम्रो लाग्यो।
डेभलपमेन्टल प्रोजेक्ट्सहरू नहुने होइन, हुन्छ, तर त्यो चाहिँ प्रि प्लान्ड अनि वेल सबैलाई लोकललाई चाहिँ पहिल्यै इन्फर्म हुँदैन कुन प्रोजेक्ट कसरी हुन्छ भनेर, अनि त्यसबाट चाहिँ पछि गएर डेभलपमेन्ट प्रोजेक्ट भइसकेपछि विवाद आउने र त्यसबाट त्यो दीर्घकालीन नहुने समस्या चाहिँ अहिले हामी जनताहरूले भोगिरहेका छौँ।
ब्रेकपछि समाचारमा स्वागत छ। शिक्षा विधेयकको सबै विषय टुङ्गोमा पुगिसकेको छ, तर शिक्षा मन्त्री र नेपाली कङ्ग्रेसका कारण अन्तिम समयमा शिक्षा समितिबाट पास हुनबाट रोकिएपछि विधेयक अनिश्चिततर्फ धकेलिएको हो। आन्दोलनरत शिक्षक महासङ्घसँग छलफलका लागि शिक्षा समितिले सरकारलाई 5 दिनको समय दिएकोमा 10 दिन बितिसकेको छ, तर कुनै ठोस प्रगति भने भएको छैन। बरु शिक्षकहरूले सरकारलाई पुनः आन्दोलनको चेतावनी दिएका छन्। शिक्षकको आवधिक बढुवा तृतीय श्रेणीको 10 वर्षमा र दोस्रो श्रेणीको 12 वर्षमा हुने र त्यसका लागि औसत 90 अङ्क ल्याउनु पर्ने प्रावधानमा सहमति हुन नसक्दा विधेयक रोकिएको छ। औसत अङ्कको सट्टा तोकिए बमोजिम राख्नुपर्ने माग शिक्षक महासङ्घको छ। समिति सभापति अमर बहादुर थापा भने छिट्टै परामर्श समितिको बैठक बसेर विधेयकलाई अन्तिम टुङ्गोमा पुर्याउने भाका राखिरहनु भएको छ।
गत असार 24 गतेको लिन्दे खोलाको बाढीले मितेरी पुल बगाएपछि केरुङमा अलपत्र नेपालीलाई वैकल्पिक बाटोबाट स्वदेश फर्काइने भएको छ। रसुवाका प्रमुख जिल्ला अधिकारी अर्जुन पौडेलका अनुसार अलपत्र परेका 1200 नेपालीलाई स्वदेश फर्काउने व्यवस्थाका लागि परराष्ट्र मन्त्रालय मार्फत चीन सरकारलाई अनुरोध गरिएको छ। केरुङमा रहेका नेपालीको भोजन एवं आवासको प्रबन्ध चिनिया पक्षले गरेको छ। अलपत्र परेकामा मालवाहक सवारी साधनका चालक तथा सहचालक गरी 91 जना छन्। कामको सिलसिलामा त्यहाँ रहेका 117 जनाले पनि घर फर्कने प्रबन्धका निम्ति प्रमुख जिल्ला अधिकारी समक्ष आग्रह गरेको जनाइएको छ। समाचार अझै बाँकी छन्, अहिले बेला भएको छ ब्रेकको।
अर्थ र विकास,
श्रमिकको न्यूनतम पारिश्रमिक 19,550 रुपैयाँ कायम भएको छ। सिंहदरबारमा बसेको न्यूनतम पारिश्रमिक निर्धारण समितिको बैठकले श्रमिकको मासिक पारिश्रमिक 12,170 र भत्ता 7,380 गरी कुल 19,550 रुपैयाँ कायम गरेको हो। सरकार, रोजगारदाता र ट्रेड युनियनका प्रतिनिधि सहभागी बैठकले यसअघिको 17,300लाई 19,500 पुर्याएको श्रम मन्त्रालयका सहसचिव प्रदीप कुमार कोइरालाले जानकारी दिनुभयो। तर सबै ट्रेड युनियनका प्रतिनिधिले भने यसमा सहमति जनाएका छैनन्। ट्रेड युनियन कर्मीहरूले भने न्यूनतम पारिश्रमिक 30,443 रुपैयाँ निर्धारण गर्नुपर्ने माग गरेका थिए। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले सिँचाइतर्फ 85% भन्दा बढी कार्य सम्पादन गरेको दावी गर्नुभएको छ। समग्र मन्त्रालयको प्रगति 78.17% रहेको उहाँले पत्रकार सम्मेलनमा जानकारी दिनुभएको हो। मन्त्री खड्काका अनुसार एक वर्षको अवधिमा 631 मेगावाट विद्युत उत्पादन बढाएर विद्युत जडित क्षमता 3878 मेगावाट पुगेको छ। मन्त्री खड्काले नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता विधेयक, जलस्रोत विधेयक, विद्युत विधेयक संसदमा विचाराधीन रहेको उल्लेख गर्दै सिँचाइ र नदी व्यवस्थापन विधेयकको मस्यौदा समेत तयार भएको बताउनुभयो।
कानुन बनाउने कुरा, हामीहरूले चाहिँ ऐन बनाउने कुराहरू, विद्युत ऐनको विषयमा पनि छलफल सुरु भइसकेको छ समितिमा। जलस्रोत ऐन प्रतिनिधि सभा हुँदै राष्ट्रिय सभाबाट अहिले राष्ट्रिय सभा विधायन समितिमा आइपुगेको छ, चाँडै त्यो सकिन्छ। वैकल्पिक ऊर्जाको ऐनको लागि पनि हामीहरूले काम गरिराखेका छौँ र यसरी नीतिगत कुराहरू पनि थुप्रै सुधार भइसकेको छ।
मन्त्री खड्काले 15,000 मेगावाट बिजुली भारत र बङ्गलादेशलाई निर्यात गर्ने सम्झौता भइसकेको उल्लेख गर्दै 13,500 मेगावाट विद्युत स्वदेशमै खपत गरिने लक्ष्य लिएको उल्लेख गर्नुभयो। अब जनमतमा आजको प्रश्न।
जनमत,
हाम्रो प्रश्न छ, सरकारको एक वर्ष पुगेको सन्दर्भमा अधिकांश मन्त्रीले धमाधम सफलताको सूची सार्वजनिक गरेका छन्। तपाईँ के भन्नुहुन्छ? ए बढाई चढाइको सूची, बी परिणाम आउन बाँकी, सी नागरिकलाई अनुभूति कहिले र डी केही भन्न चाहन्न। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। www.kantipurtv.com वा www.ekantipur.com मा गएर आफ्नो मत व्यक्त गर्नुहोला।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। काभा च्याम्पियन्स लिगमा हेल्प नेपाल स्पोर्ट्स क्लबले विजयी सुरुवात गरेको छ। हेल्प नेपालले आफ्नो पहिलो खेलमा घरेलु टिम मालदिप्सको दिहिवी सिफाइङ्गीमाथि 5 सेटको रोमाञ्चक जित हात पारेको हो। मालेमा गैराती यी दुई टिम बीचको खेल प्रतिस्पर्धात्मक बनेको थियो। पहिलो सेट हेल्प नेपालले 33-31ले जितेको थियो। हेल्प नेपाल एक समय 23-21 अङ्कले अघि थियो, तर दिहिवीले पुनरागमन गर्दै लगातार 2 अङ्क जोडेपछि खेल रोमाञ्चक बन्यो। सेट पोइन्टमा पुगेको हेल्प नेपाललाई दिहिवीले रोक्यो र खेल लम्बिएको थियो, तर कडा चुनौतीका बीच हेल्प नेपालले सेट आफ्नो पक्षमा पार्यो। दोस्रो सेट पनि हेल्प नेपालकै नाममा रह्यो। 25-20 को जितपछि हेल्प नेपाल सोझो सेटमा विजयी हुने अनुमान गरिएको थियो, तर बाँकी दुई सेटमा दिहिवी खेलमा फर्कियो। तेस्रो सेट हेल्प नेपालले 22-25ले गुमायो। चौथो सेटमा पनि लय समात्न नसकेपछि दिहिवीलाई 20-25ले नतिजा सुम्पियो। तर पाँचौं तथा निर्णायक सेटमा हेल्प नेपालले उत्कृष्ट प्रदर्शन गर्दै 15-8 को जित हात पारेको हो। नेपालले आफ्नो दोस्रो खेलमा आज क्लब एचडीसँग प्रतिस्पर्धा गर्दैछ। एभरेस्ट महिला भलिबल लिगको दोस्रो संस्करणका लागि आज अक्सन हुँदैछ। नेपाली भलिबलको इतिहासमा अक्सन हुन लागेको यो पहिलो पटक हो।
आज दिउँसो काठमाडौँमा 3 बजेदेखि हुने अक्सनबाट सहभागी 6 फ्रेन्चाइजी टिमले खेलाडी लिनेछन्। लिगमा Karnali Eswees, Lalitpur Queens, Kathmandu Spikers, Madhesh United, Pokhara Ninja र लुम्बिनी लाभा छन्। पोखरा गण्डकी थन्डर्स र लुम्बिनी चितवन शक्तिको स्थानमा आएका हुन्। कर्णाली साबिक विजेता र ललितपुर साबिक उपविजेता टिम हुन्। कर्णालीले सुमित्रा रेग्मी, ललितपुरले सलिना श्रेष्ठ र मधेस युनाइटेडले निरुता ठगुन्नालाई मार्की खेलाडीमा निरन्तरता दिइसकेको छ। पोखरा निन्जाले प्रगति नाथलाई आफ्नो मार्की खेलाडी घोषणा गर्यो। अक्सनबाट प्रत्येक टिमले ए क्याटेगोरीबाट 1, बीबाट 3 र सीबाट 3 गरी 7 खेलाडी खरिद गर्नेछन्। दोस्रो संस्करण आगामी भदौ 20 देखि 28 गतेसम्म हुनेछ। बंगलादेश साफ अन्डर 20 महिला च्याम्पियनसिप तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। गैराती भएको खेलमा बंगलादेशले भुटानलाई 3-0 गोलले पराजित गरेको हो। ढाका स्थित वसुन्धरा स्पोर्ट्स ग्राउन्डमा बंगलादेशले 33औं मिनेटमा डेडलक तोडेको थियो। उसका लागि श्रीमती तिर्सना रानीले गोल गरेकी हुन्। पहिलो हाफमा घरेलु टिम 1-0ले अघि रह्यो। ब्रेकपछि बंगलादेशले 2 गोल थप्यो। 65औं मिनेटमा तिर्सना रानीले अग्रता दोब्बर बनाएकी हुन्। 74औं मिनेटमा सपना रानीले गोल गरेपछि बंगलादेशले जारी प्रतियोगितामा आफ्नो अपराजित यात्रा कायमै राख्यो। बंगलादेशको 4 खेलबाट 12 अङ्क छ। दोस्रो स्थानमा रहेको नेपालको 4 खेलबाट 9 अङ्क छ। भोलि हुने नेपाल र बंगलादेश बीचको खेलले विजेता टुङ्गो लाग्नेछ। हिजो नै भएको खेलमा नेपालले श्रीलङ्कालाई 7-0 गोलले पराजित गरेको थियो। नेपालले जारी साफमा बंगलादेशसँग मात्र हार बेहोरेको छ। महिला म्याराथनको विश्व कीर्तिमानी खेलाडी रुथ चप्नेटिज अस्थायी रूपमा प्रतिबन्धमा परेकी छिन्। एथलेटिक्स इन्टिग्रिटी युनिट AIUले प्रतिबन्धित औषधि सेवन गरेका कारण उनीमाथि प्रतिबन्ध लगाएको जानकारी दिएको हो। AIQले जारी गरेको विज्ञप्ति अनुसार गत मार्च 14मा सङ्कलन गरिएको नमुनामा केन्याली धावक रुथले प्रतिबन्धित औषधि प्रयोग गरेको पाइएको छ। 30 वर्षीय रुथले सन् 2024 अक्टोबरमा भएको सिकागो म्याराथनमा विश्व कीर्तिमान बनाएकी थिइन्। उनले 2 घण्टा 9 मिनट 56 सेकेन्डमा दूरी पूरा गरेकी हुन्। रुथले 2023मा इथियोपियन टिस्ट आसिफाले बर्लिन म्याराथनमा बनाएको कीर्तिमान 2 मिनटले भङ्ग गरेकी थिइन्। रोइटर्सले जनाए अनुसार रुथको एजेन्टले भने अहिलेसम्म यस विषयमा कुनै प्रतिक्रिया जनाएको छैन। गत अप्रिलमा रुथले लन्डन म्याराथनबाट आफ्नो नाम फिर्ता लिएकी थिइन्। शारीरिक र मानसिक रूपमा फिट नभएको भन्दै लन्डन म्याराथन नखेल्ने निर्णय उनले गरिन्। पछिल्ला वर्षहरूमा एथलेटिक्सका खेलाडी डोपिङमा परेको घटना बाहिर आइरहेका छन्। त्यसमा पनि लामो र मध्य दूरीका लागि चर्चित केन्याली खेलाडी डोपिङमा परिरहेका छन्। दोस्रो पटक डोपिङ नियम तोडेपछि टोकियो म्याराथन विजेता केन्याकी साहरा 8 वर्षको प्रतिबन्धमा परेकी थिइन्। केन्याकै म्याराथन धावक ब्रिमिन पनि डोपिङमा असफल भएका थिए। खेलकुद समाचार अहिलेलाई यति नै।
रसुवाको भोटेकोशी नदीमा असार 24 गते आएको भीषण बाढीले बेपत्ता बनाएका बाराको फेटा गाउँपालिका 1 भलोही टोलका प्रहरी जवान मुन्ना ठाकुरको अवस्था 10 दिन बितिसक्दा पनि अज्ञात छ। आफन्त र परिवारजनले खोजी कार्यलाई तीव्र बनाइदिन आग्रह गरेका छन्।
असार 24 गते रसुवामा आएको बाढीमा परेर फेटा गाउँपालिका वडा नम्बर 1 भलुही टोलका मुन्ना ठाकुर बेपत्ता छन्। उनी रसुवामा प्रहरी जवान पदमा कार्यरत थिए। उनको खोजी कार्य गरिदिनको लागि अहिले परिवारजनले आग्रह गरिरहेका छन्।
जे हमरा बाबू को खोज के ले आ दिलूँ। हमनी लोथ लांगड़ बात हमनी के गुजर कैसे जाई। उनकर पापा बोले मामा काठमाडौँ।
4 वर्ष अघि नेपाल प्रहरीमा सेवा प्रवेश गरेका 28 वर्षीय ठाकुर ड्युटीमा खटिरहेका बेला बाढीमा परेर बेपत्ता भएका थिए। उद्धार टोलीको प्रयास जारी रहेको भए पनि हालसम्म उनीबारे कुनै पत्तो लाग्न सकेको छैन।
जी लगे निमन से केनाहु से निमन से सुरक्षित ले आके पुगाई लगिन। हमनी के जिए के सहारा उहे बानी।
एक साता अगाडि मात्र बिदामा घर आएका ठाकुरले आफ्नो सरुवा भइसकेको र साउनको अन्तिम साता वीरगञ्ज आउने तयारीमा रहेको उनका ठुलो बुवा बताउनुहुन्छ। बाढीको एक झिल्कोले परिवारको उज्यालो निभाएको छ। एक सपुत छोराको खोजीमा दिनरात आँखा थकाउने ठाकुरको परिवार हरेक क्षण चमत्कारको प्रतीक्षामा छ।
अब त हाम्रो यस्तो दुःखद घडी हो। अब यस्तो दुःखद घडीमा कि त सास चाहियो कि त लास चाहियो, होइन? अन्तिममा त त्यही कुरो हो। अब मुना ठाकुरको बुवा जानुभएछ काठमाडौँमा हिजो डिएनएको लागि बोलाएछ। टिचिङ हस्पिटलमा 7-8वटा लास गएको छ। अब त्यहाँबाट डिएनए भएपछि के हो पत्ता लाग्छ कि लाग्दैन त्यो अब अहिलेसम्म थाहा भएन। अब थाहा भएपछि नि केही कुरो भन्ने। अब सरकारले अब कसरी के गर्छ, सरकारको बारे सरकारले यसको जिम्मा लिनुपर्छ।
बाढीले बगाएको केही सम्झनाहरूले गाउँभरि पीडा पोखिएको छ। ठाकुरसँगै बेपत्ता भएका अन्य व्यक्तिहरूको पनि खोजी कार्य जारी छ, तर समय बित्दै जाँदा खोजी अभियानप्रति आशंका र निराशा पनि बढ्दो छ। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, भलुही, बारा।
जाँदा जाँदै एउटा उत्प्रेरणाको कथा। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
7 पटकको शरीरका विभिन्न जोर्नीहरूको अपरेसनपछि पुनर्जीवन पाउनुभएका 40 वर्षीय चित्रवीरको नियति र सङ्घर्षले सिङ्गो समाजलाई सोचमग्न पार्छ। व्हीलचेयर बिना कहीँ कतै चल्नै नसक्ने चित्रवीरले भर्खरै आफ्नो घर बनाउनु भएको छ। केही आफ्नै बचत र थप विभिन्न दाताको सहयोगले घर बनाउनु भएका चित्रवीर आफ्नो पुरानो पेसा डेस्कटप सञ्चालन गरेर औषधि र हातमुख जोड्ने खर्च जुटाउने गर्नुहुन्छ।
पाँचवटा अपरेसन गर्नुभन्दा अगाडि चाहिँ म व्हिलचेयरमा हिँडडुल गर्न एकदम गाह्रो थियो मलाई। म त्यतिकै त्यतिखेर चाहिँ त्यतिकै बसिरहेको थिएँ सस्तैमा। त्यतिखेर जुन बेला उहाँ हिमालय हेल्थ केयरले चाहिँ यो पाँचवटा अपरेसन गर्नुको लागि दिल्लीमा लगेर अपरेसन गरिदिनु भयो, त्यसपछि चाहिँ म फेरि व्हिलचेयरमा हिँडडुल गर्न सक्ने भएँ र फेरि मैले त्यसपछि चाहिँ आफ्नो अध्ययनलाई पनि पुरा त्यसमा पछि नै गरेको सर, प्लस टू पछि।
जीवन गुजाराकै लागि कम्प्युटर चलाउनु, फोटो खिच्नु, फोटोकपी गर्नु र स्टेसनरी सामग्री बेच्नु चित्रवीरको दैनिकी हो। अक्सर महिना दुई महिनामा स्वास्थ्य उपचारका लागि काठमाडौँ धाउनु पर्ने र कुन बेला स्वास्थ्यमा कस्तो समस्या आउँछ भन्ने टुङ्गो नहुँदा सन्दकपुर 4 माबुको वडा कार्यालय नजिकै घर बनाउनु भएका चित्रवीर जीवनकै ठूलो खुसी मिलेकोमा दङ्ग हुनुहुन्छ।
म अब यो स्टेसनरी सामानहरू बेच्छु सर अलिअलि, अनि फोटोकपी चाहिँ अब सबै गर्छु र पासपोर्ट साइजको फोटो अब गाउँमा चाहिने यो नागरिकता बनाउँदा चाहिने फोटोहरू म सबै गर्छु सर। यो चल्दाखेरि वडा कार्यालयमा कामहरू भइराख्दाखेरि चाहिँ राम्रै हुन्छ।
बाथ रोगका कारण सबैतिरका जोर्नीमा समस्या भएपछि उहाँलाई हिमालयन हेल्थ केयरले यतिसम्मको बनाएको हो। विभिन्न शुभेच्छुक र गाउँपालिकाको सहयोगमा बनाइएको सानो कोठामा गुरुङले वर्षौं बिताउनु भयो। चित्रवीरको अथक मेहनत र इच्छा शक्ति देखेर स्थानीय पनि अचम्मित हुन्छन्।
गुनासो कसले सुनिदिने भन्ने खालको कुरामा चाहिँ उसलाई अलिकति एउटा एक्लो आभास भएको छ र यसमा यो पक्षमा चाहिँ कसरी खण्डन हुन्छ, अब कसरी हल हुन सक्छ? यदि हल भइदिएको भए चाहिँ अब चित्र दाईको यो गुनासो मेट्ने थियो।
सन्दकपुर गाउँपालिका 4 माबुमा जन्मनुभएका चित्रवीरले बालापनदेखि नै परिवारको माया पाउनु भएन। शारीरिक रूपले अशक्त भएर पनि एक्लै जीवन बाँच्न अठोट गर्ने चित्रवीरको कथा धेरैलाई प्रेरणा बन्न सक्छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, माबु, इलाम।